nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। कार्तिक 8 गते आइतबारदेखि 14 गते शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमहरूका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। माओवादीका कारण मुलुक अवरुद्ध समाचारमा आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, माओवादी भित्रको अन्तर्द्वन्द्व र अवैधानिक रूपबाट सत्ता प्राप्त गर्ने अधिनायकवादी कार्य र शैलीका कारण देश गम्भीर संकटमा फस्दै गएको छ। निरन्तर संसद अवरोधका प्रभावहरू प्रकट हुन थालिसके। मतदानद्वारा बजेट स्वीकृत अस्वीकृत हुन सक्ने वैधानिक बाटो छँदाछँदै प्रमुख प्रतिपक्षीको हैसियतबाट त्यहाँ पनि छलफल नै हुन दिएको छैन। बहुमत जुटाउनेतर्फ कुनै प्रयास नै नगरी आफ्नो नेतृत्वको राष्ट्रिय सरकार भन्दै माओवादीले जननिर्वाचित संसदलाई बाइपास गरेर सडकबाट सरकार निर्माण गर्ने दृढता प्रकट गरेपछि यो स्थिति उब्जिएको हो। सोही पत्रिकाले एक्लिए प्रचण्ड, एमाले विवाद नौटंकी मात्र, पेट्रोलियमको मूल्य बढ्ने, वामदेव जस्तै रावलले पनि हजलाई छाडेनन्, काङ्ग्रेस महासमितिले संस्थागत निर्णय गर्ने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आइतबार नै प्रकाशित छलफल साप्ताहिकले एकताबद्ध बनाउन शीर्ष नेताहरूको पहल, संविधान निर्माणलाई गति दिन जोड, धम्की नदिन प्रधानमन्त्रीको चेतावनी, अख्तियारको तीव्र दौड, शिक्षामा अग्रिम 30% कमिसन शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। छत्रमान पनि कटुवाल पथमै अग्रसर समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, बाह्य रूपमा कमजोर भूमिका र आन्तरिक रूपमा रुक्माङ्गद कटुवाल शैलीका कारण नयाँ प्रधान सेनापति छत्रमान सिंह गुरुङ पनि विवादमा परेका छन्। आफन्त र आफ्ना विश्वास पात्रहरूलाई आकर्षक ठाउँमा सरुवा गर्न छत्रमानले कटुवाललाई पनि उछिनेको चर्चा हेडक्वार्टरतिर चल्न थालेको छ। तर सैनिक अधिकारीहरूको वृत्त विकासदेखि बढुवा लगायतका मुद्दामा भने सेनापतिको कुनै अडान नदेखिँदा वरिष्ठ अधिकारीहरू असन्तुष्ट बनेका छन्। सोही पत्रिकाले प्रचण्डद्वारा बाबुरामलाई गम्भीर घात, खानापछि एमालेमा छामछुम, विद्यालय राजीनामा दिए प्रधानमन्त्रीलाई सन्चो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मिनुस्टाको बाटोमा अनमिन समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, संयुक्त राष्ट्रसंघको काम विश्वमा शान्ति स्थापनामा मद्दत पुर्याउनु हो भन्ने सबैलाई थाहा छ। तर संसारका धेरैजसो मुलुकमा राष्ट्रसंघकै कारण अशान्त रहेको छ। एकीकृत नेकपा माओवादीको अडानमा मुलुक भित्रिएको अनमिनले नेपाललाई समेत डरलाग्दो अवस्थामा पुर्याउने खतरा बढेको छ। सोही पत्रिकाले एमालेमा 5 शर्त, प्रधानमन्त्री र रक्षा मन्त्री बीच बोलचाल बन्द शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सत्ता कब्जाको चालबारे को को विशेष सतर्क मुख्य समाचारमा बुधबार प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, सहमतिका लागि आफ्नो दलले सरकारलाई दिएको कार्तिक 15 सम्मको अल्टिमेटम पूरा हुन 5 दिन बाँकी रहँदा हिजो बिहान माओवादी अध्यक्ष प्रचण्ड र ज्वरोले थलिएका प्रधानमन्त्री माधव कुमार नेपालबीच टेलिफोन वार्ता भएको छ। तपाईसँग जरुरी कुरा गर्नु छ भन्ने प्रचण्डको आग्रहको जवाफमा प्रधानमन्त्री नेपालले सहमति बिना मुलुकको हित हुन्न, सहमति बनाएर आउनुहोस् भन्ने जवाफ फर्काइदिएका छन्। उता काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालाले बिरामी अवस्थामै काङ्ग्रेस नेता रामचन्द्र पौडेल र एक मन्त्रीलाई निवासमा बोलाएर प्रधानमन्त्री समक्ष एउटा सिरियस खबर पुर्याइदिनु भनेका छन्। यता माओवादीले भने हिजैबाट आन्दोलनका कार्यक्रम समेत घोषणा गरेको छ। सोही पत्रिकाले पारसको मलेसियन केटीसँग प्रेम प्रसङ्ग, बाँदरका निम्ति क्याबिनेटमा बवाल, चीनद्वारा माओवादीको गल्ती च्यापै, प्रचण्डलाई खुसुक्क गिरिजाको पत्र, कामरेडलाई जुत्ताको माला र कालो मोसो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बुधबार नै प्रकाशित घटना र विचार साप्ताहिकले यो सरकार नडले पनि माओवादीले आफ्नै सरकार बनाउने, चीन पुगेपछि प्रचण्डमा इनर्जी, अनमिन शान्ति स्थापना गर्दैछ कि भ्रान्ति, रक्षा मन्त्री सेनापट्टि सेना कतापट्टि, पोखरामा चन्द आतंक, प्रकाशको नाममा धम्की र जे गर्न सक्छन् गरून् सुशील कोइरालाको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सत्ताका निम्ति आन्दोलन घोषणा, माओवादी आन्दोलनमा राष्ट्रियताको एजेन्डा गायब समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, नेपाललाई विश्वको सर्वाधिक दरिद्र, अविकसित, पिछडिएको, द्वन्द्वग्रस्त, औपनिवेशिक मुलुक बनाउन 2046 सालपछि प्रमुख भूमिका निर्वाह गरेका नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्तालिप्सा, यथास्थितिवादी प्रतिक्रियावादी प्रवृत्ति तथा व्यवहार र आत्मसमर्पणवादी नीति विरुद्ध नागरिक सर्वोच्चताको एजेन्डामा तेस्रो जनआन्दोलनको घोषणा गरेको एकीकृत माओवादीको आन्दोलनमा राष्ट्रियताका एजेन्डालाई समावेश नगरेकोमा देशभक्त नेपाली जनता आश्चर्यचकित भएका छन्। सोही पत्रिकाले माओवादी विरुद्ध सेना भड्काइँदैछ, भारतका माओवादी निर्णायक युद्धमा दिपेन्द्र पहिले मारिएको पुष्टि गर्छिन् हेलेन शाह शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सरकार माओवादी मुठभेडको तयारीमा मुख्य समाचारमा शुक्रबार प्रकाशित साप्ताहिक विमर्श लेख्छ, एक दशक लामो सशस्त्र युद्धको घाउमा खाटा बस्न नपाउँदै फेरि नेपाली राजनीति मुठभेडतर्फ उन्मुख भएको छ। दर्जनौं सशस्त्र समूहले हतियार उठाएर नेपालीलाई आतंकित पारिरहेका बेला मुलुकको कमान सम्हाल्न जनादेश पाएका मूलधारका ठूला भनिने राजनीतिक दलहरूको गैर जिम्मेवार व्यवहारका कारण देश फेरि मुठभेडको दिशामा पुग्न लागेको हो। सोही पत्रिकाले माओवादीलाई आन्दोलन नै प्यारो, कांग्रेस सामूहिक नेतृत्वमा वाह माओवादीको नागरिक सर्वोच्चता, टिडेवाल र वामदेव बीच झगडा, के गर्दैछन् परमानन्द झा र सरकार चुप लागेर बस्दैन भनी सरकारका प्रवक्ता शंकर पोखरेलको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई यस हप्ता प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com।